गर्दाखेरि पनि धेरैजनाले चाहिँ के भन्नु भने आमालाई चाहिँ थुनेर राखेको छ, परिवारले भेट्न दिएन भन्ने एउटा आरोप पनि लगाइयो एउटा परिवारलाई।
त्यो थुनेर राखेको होइन, जब मान्छेहरू धेरै आएपछि त्यो अगाडि मम्मीले खानुहुन्थ्यो अनि आउने दुनियाँ अब न्युज नराम्रो आएपछि हामीले ढोका लाएको चाहिँ हो। त्यही पनि राम्रोसँग क्यामेरालाई चाहिँ नदिएको हो, अरू भेट्न आउनेलाई हामीले दिएको हो।
त्यो त थुनेर राखेको शुद्ध तपाईँहरूलाई आरोप लाग्यो क्या, अब हामीलाई त थाहा छ सत्य कुरा होइन।
त्यस्तो थुनेर राखेको होइन, अब आउनेलाई भेट्नु दिएकै छ।
हजुर
अब धेरै हुलदङ्गा अब क्यामेराहरू त्यो चाहिँ अब झुटो न्युज लेखेर चाहिँ त्यस्तो भनेको हो।
हजुर, जे होस् आज हामी एकदमै दीप प्रज्वलनमा छौँ होइन, आमाको स्वर्गारोहण होस् होइन, उहाँलाई राम्ररी एकदमै।
स्वर्गमा बास होस्, हामीलाई त्यही हो भन्ने आयो।
हजुर,
त्यसले गर्दा घरमा अलिकति नराम्रो नि भयो। गलत न्युज चाहिँ नहोस् भन्ने चाहन्छु।
त्यही त सेकेन्डचोटि चाहिँ अब सही नै आयो होइन, अब शुक्रबार रातितिर बित्नु भएको भन्ने कुरा आयो।
8:20।
त्यो त के थियो त्यो अवस्था, अलिकति सम्झिन मिल्छ?
अब त्यो अवस्था घरमा कोही पनि थिएन, एक्लै थियो, गाह्रो भयो मलाई चाहिँ। अब आमा बित्नु भयो भनेर पनि मलाई थाहा भएन त्यति।
कस्तो हुनुहुन्थ्यो भन्नाले उहाँ खासै बोल्नु पनि भएको थिएन त्यो टाइममा होइन, बित्नु भयो भने चाहिँ तपाईँले ठ्याक्कै कसो थाहा पाउनुभयो त?
अब मैले थाहा थिएन, म त बितिसकेर पनि तेल लाउने, मिच्ने, उता पल्टाउने यता पल्टाउने गरेको थिएँ। अनि छिमेकीलाई बोलाएर छिमेकीले बित्नु भयो भनेपछि थाहा पाएको।
आमाले के भन्नुभएको थियो तपाईँलाई होइन? अब जस्तै हुन्छ नि एउटा बित्ने समयमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि हुन्छ अरे होइन,
अब बित्ने बेलामा चाहिँ अब तिमीहरू दिदीभाइ मिलेर बस भन्नुहुन्थ्यो।
त्यो त अब आमाको बिदाईको समयमा पनि अब धेरैजना कलाकारहरू आउन पाउनु भएन होइन, धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन, यसलाई चाहिँ धेरैजनाले नेगेटिभ प्रचार प्रसार पनि गर्नुभयो क्या, किन आएनन् होइन कलाकारहरू भन्ने हुन्छ, कतिपयले चाहिँ परिवारले थाहा नदिएर पो हो कि भन्नुहुन्छ, तपाईँ आफै विक्षिप्त हुनुहुन्थ्यो त्यो बेलामा होइन।
अब घरमा एक्लै, अब भाइ बुहारीहरू बाहिर थिएन, अब त्यही भन्ने मौका पनि त्यति केही पनि पाएनौँ।
त्यही त अब जे होस् आमालाई गरिएको।
आमालाई चाहिँ अब कलाकारहरूमा खुसी हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइदियो हुन्थ्यो भन्ने मम्मीको चाहना त्यही थियो।
यति बेला चाहिँ हामी अप्सरा आमा हाम्रो स्वर्गारोहण गरिसक्नु भएको छ, उहाँको चाहिँ यहाँनिर दीप प्रज्वलन हुँदैछ र यहाँनिर अब कुराकानी गर्न त नमिल्ला, त्यही पनि सानोतिनो कुराकानी हामी गर्नेछौँ। अप्सरा आमाको छोरी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर, अब यो आज हामी दीप प्रज्वलन गर्दैछौँ होइन, यो आज कति दिन भयो आमा बित्नु भएको चाहिँ?
आज 12 दिन भयो। आज बुधबार पर्ने भएर मङ्गलबारै अघिल्लो दिनको पनि भोलिपल्टको पनि खिचेर 12 दिनमा सिद्ध्याउन लाग्यो।
हजुर, त्यही त अब हेर्दा हेर्दै 12 दिन पनि भइसकेछ, हिजो अस्ति जस्तो लाग्छ आमा बितेको, हामी पनि आएको थियौँ होइन, पक्कै पनि एकदमै विश्वासै गर्न नसकिने होइन यो कुरा, जब हामीले पनि सुन्यौँ हाम्रो पनि एकदमै चित्त दुख्यो भनौँ न त्यो कुराले चाहिँ। पक्कै पनि तपाईँले यत्तिका महिना स्याहार्नुभयो, यत्तिको महिना आमालाई गर्नुभयो तपाईँले होइन, आमालाई यति बेला कसरी सम्झिनुहुन्छ? पक्कै पनि एकदमै विश्वासै गर्न नसकिने होइन यो कुरा, जब हामीले पनि सुन्यौँ हाम्रो पनि एकदमै चित्त दुख्यो भनौँ न त्यो कुराले चाहिँ। पक्कै पनि तपाईँले यत्तिका महिना स्याहार्नुभयो, यत्तिको महिना आमालाई गर्नुभयो तपाईँले होइन, आमालाई यति बेला कसरी सम्झिनुहुन्छ?
अब आमालाई के भनेर सम्झिनु भने अब आमाको स्वर्गमा राम्ररी बास होस् भन्ने चाहन्छु। अब आमाको दुध खाएको भारा छोरीले कर्तव्य पुरा गरी, अब त्यही भन्न सक्छु।
त्यही त अब भने नि मैले विश्वासै नलाग्ने कुरा छ होइन, अब हामीले पनि जब थाहा पायौँ आमा बित्नुभयो भनेर होइन, न्युजतिर पनि छ्यापछ्याप्ती आयो आमा बितिसक्नुभयो भनेर होइन, अब हजुर
गलत न्युज पनि आयो, त्यसले गर्दा घरमा अलिकति नराम्रो नि भयो। गलत न्युज चाहिँ नहोस् भन्ने चाहन्छु।
त्यही त सेकेन्डचोटि चाहिँ अब सही नै आयो होइन, अब शुक्रबार रातितिर बित्नु भएको भन्ने कुरा आयो।
8:20।
त्यो त के थियो त्यो अवस्था, अलिकति सम्झिन मिल्छ?
अब त्यो अवस्था घरमा कोही पनि थिएन, एक्लै थियो, गाह्रो भयो मलाई चाहिँ। अब आमा बित्नु भयो भनेर पनि मलाई थाहा भएन त्यति।
कस्तो हुनुहुन्थ्यो भन्नाले उहाँ खासै बोल्नु पनि भएको थिएन त्यो टाइममा होइन, बित्नु भयो भने चाहिँ तपाईँले ठ्याक्कै कसो थाहा पाउनुभयो त?
अब मैले थाहा थिएन, म त बितिसकेर पनि तेल लाउने, मिच्ने, उता पल्टाउने यता पल्टाउने गरेको थिएँ। अनि छिमेकीलाई बोलाएर छिमेकीले बित्नु भयो भनेपछि थाहा पाएको।
आमाले के भन्नुभएको थियो तपाईँलाई होइन? अब जस्तै हुन्छ नि एउटा बित्ने समयमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि हुन्छ अरे होइन,
अब बित्ने बेलामा चाहिँ अब तिमीहरू दिदीभाइ मिलेर बस भन्नुहुन्थ्यो।
त्यो त अब आमाको बिदाईको समयमा पनि अब धेरैजना कलाकारहरू आउन पाउनु भएन होइन, धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन, यसलाई चाहिँ धेरैजनाले नेगेटिभ प्रचार प्रसार पनि गर्नुभयो क्या, किन आएनन् होइन कलाकारहरू भन्ने हुन्छ, कतिपयले चाहिँ परिवारले थाहा नदिएर पो हो कि भन्नुहुन्छ, तपाईँ आफै विक्षिप्त हुनुहुन्थ्यो त्यो बेलामा होइन।
अब घरमा एक्लै, अब भाइ बुहारीहरू बाहिर थिएन, अब त्यही भन्ने मौका पनि त्यति केही पनि पाएनौँ।
त्यही त अब जे होस् आमालाई गरिएको
आमालाई चाहिँ अब कलाकारहरूमा खुसी हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइदियो हुन्थ्यो भन्ने मम्मीको चाहना त्यही थियो।
जस उपस्थिति थोरैको भयो भने राम्रै थियो होइन। अब सबैजनाले माया गरेको छौँ हामीले होइन। त्यही समयमा चाहिँ धेरैजनाले चाहिँ अलिकति के पनि भन्नुभयो भने यस्तै क्वेसनहरू सोद्धाखेरि पनि धेरैजनाले चाहिँ के भन्नु भने आमालाई चाहिँ थुनेर राखेको छ, परिवारले भेट्न दिएन भन्ने एउटा आरोप पनि लगाइयो एउटा परिवारलाई।
त्यो थुनेर राखेको होइन, जब मान्छेहरू धेरै आएपछि त्यो अगाडि मम्मीले खानुहुन्थ्यो, त्यहाँबाट धेरै पुलिसहरू पनि आउने दुनियाँ अब न्युज नराम्रो आएपछि हामीले ढोका लगाएको चाहिँ हो। त्यही पनि राम्रोसँग क्यामेरालाई चाहिँ नदिएको हो, अरू भेट्न आउनेलाई हामीले दिएको हो।
त्यो त थुनेर राखेको सुद्धा तपाईँहरूलाई आरोप लाग्यो क्या। अब हामीलाई त थाहा छ सत्य कुरा होइन।
त्यस्तो थुनेर राखेको होइन, अब आउनेलाई भेट्नु दिएकै छ।
हजुर
अब धेरै हुलदङ्गा अब क्यामेराहरू त्यो चाहिँ अब झुटो न्युज लेखेर चाहिँ त्यस्तो भनेको हो।
हजुर, जे होस् आज हामी एकदमै दीप प्रज्वलनमा छौँ होइन। आमाको स्वर्गारोहण होस् होइन, उहाँलाई राम्ररी एकदम।
स्वर्गमा बास होस्, हामीलाई त्यही हो भन्नु होला।
हजुर, त्यही त अब अहिले यति बेला चाहिँ होइन, अब हजुरको दाई भाइ, दाई कि भाइ भन्नु, भाइ चाहिँ विदेशबाट पनि आइसक्नु भएको छ होइन आमा।
भाइ दुइटै भाइ आइसक्नु भयो, त्यही दिन आउनुभयो,
हजुर, अहिले अनि क्रिया बसिरहनु भएको छ।
बसिरहनु भएको छ, दुइटै भाइ बस्नु
हजुर, के भन्न चाहनुहुन्छ अडियन्सलाई, के भन्न चाहनुहुन्छ यति बेला,
भनेको।
दर्शकलाई के भन्न चाहनुहुन्छ अप्सरा आमाको बारेमा?
दर्शकहरूले सबैले माया गरिदिनु भयो, पछिसम्म माया गर्नुहोस्। अब सकभर अब आज आइदिनुहोस्, यति आज आउनु भएन भने एक वर्षको काममा चाहिँ सबै कलाकारहरू आइदिनुहोस् होइन, माया गरिदिनुहोस् मेरो आमाको लागि होइन। यसो आएको जस्तो पनि हुन्छ, सबैजना जति पनि अब अहिले नआउनेहरू पछि चाहिँ सबैजना वर्ष दिनको काममा चाहिँ आइदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यो सहयोगहरू आउने कुरा होइन, हाम्रो चलचित्र विकास बोर्डबाट कताबाट आउने कुरा पनि थियो, के छ उहाँहरू आइपुग्नु भयो कि भएन?
उहाँ कोही पनि आउनु भएन।
आमाले कुरा गर्दाखेरि जहिले पनि उहाँको एउटा इच्छा चाहिँ के थियो भने कहाँ काम गर्छ तिमी, जे गरे पनि मलाई पनि लैजाऊ है भन्नुहुन्थ्यो कि हाँस्दै। अनि तपाईँलाई बोलाउने ठाउँमा त म सम्झिहाल्छु नि आमा भन्थेँ। अनि पछिल्लो क्रममा हाम्रो बिमलीले जुन पोस्ट गर्नुभयो त्यसपछि चाहिँ मेरी बासेको कलाकार सबैलाई भेट्न चाहनुभएको छ भनेपछि हामी गएको थियौँ। तर म पुग्दाखेरि चाहिँ आमा लगभग बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अब हामीले त अब जाने शरीर छोडेर गइसक्नु भएको छ, उहाँको मन शान्त रहोस्। अब एउटा चोला फेरिए पनि अबको जीवन उहाँको यदि छ भने अथवा पुनर्जन्म छ या छैन त थाहा छैन, तर अब जुन उहाँको जुन यात्रा प्रारम्भ भयो त्यो यात्रामा चाहिँ ईश्वर चाहिँ साथ रहुन् भन्ने लाग्छ।
हजुर, त्यो त यो बित्ने बेलामा उहाँको जब हामीले यहाँनिरबाट बिदाई गऱ्यौँ पशुपतिमा होइन, अब धेरैजना कलाकारको उपस्थिति देख्न पाइएन, सम्भव त मैले हजुरलाई पनि देख्न पाइनँ, हजुर आउनु भएको थियो?
म आइनँ, म त्योभन्दा अघिल्लो दिन मात्रै आमालाई भेट्न गएको थिएँ।
हजुर,
म अरू काम परेर म चाहिँ आउन पाइनँ।
त्यो त धेरैजनाले यसलाई चाहिँ नेगेटिभ प्रचार पनि गर्थ्यो क्या, किन आएनन् कलाकार, के हो कसो हो पनि भन्नुहुन्छ। तपाईँ पनि कलाकार हुनुहुन्छ, कहिलेकाहीँ समय व्यस्तता हुन्छ, के भन्न चाहन्छ यो विषयमा चाहिँ?
को आउने र को नआउने भन्दा पनि कसले कहाँ बसेर कसरी प्रार्थना गरिदिएको छ त्यसले प्रभाव पार्छ कि भन्ने मलाई लाग्छ। कोही समय बावजुद पनि आउन सकेनन् होला, कसैलाई यस्तो ठाउँमा आउँदाखेरि आमालाई समवेदना भन्न आउँदाखेरि आफैलाई गाह्रो पर्ने स्थिति पनि हुनसक्छ है। सकेसम्म समय मिलाएर शरीर गइसकेपछि आउनु एउटा महत्त्वपूर्ण कुरा भयो भने शरीर हुँदैखेरि चाहिँ आफूसँग काम गरेका कलाकारहरू कहाँ कहाँ छन् भनेर सबैले आफ्नै साथीभाइलाई मात्रै सम्पर्क गरेर उसको जीवन छँदै चाहिँ एउटा राम्रो मोमेन्ट क्रिएट गर्न सक्नु चाहिँ राम्रो हो कि ठुलो हो कि भन्ने मलाई लाग्छ यो विषयमा चाहिँ।
हजुर, त्यो त मेरी बासैमा होइन हजुर पनि सँगै हामीले देख्न पाएको थियौँ, अहिले पनि हेरिरहेको हुन्छ, कतिपय क्लिप्सहरू आइरहेको हुन्छ। अप्सरा आमा चाहिँ कस्तो हुनुहुन्थ्यो रियलमा चाहिँ, कतिको होइन हामीले पनि देख्दा एकदम एनर्जेटिक होइन, एकदमै काम गर्न रुचाउने हुनुहुन्थ्यो, तपाईँ पनि एकदमै एनर्जेटिक हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ त्यो पल चाहिँ?
हो। आमामा एउटा के कुरा चाहिँ थियो भन्नुहुन्छ भने तपाईँको आमामा म काम गर्छु भन्ने जुन उहाँको दृढ सङ्कल्प जुन हुन्छ नि त्यो चाहिँ एकदमै प्रबल थियो कि त्यो प्रबल, त्यो शक्ति, उहाँको त्यो प्यासन चाहिँ म एकदमै अद्भुत मान्छु। उहाँको त्यो क्षमतालाई चाहिँ के जे काम गरे पनि आफ्नो 100% दिने, आएन भने बरु एकछिन एकछिन म फेरि गर्छु है भन्ने फेरि त्यसलाई 100% दिने उहाँको एउटा बानी। अनि अर्को चाहिँ जुन एउटा म कलाकार हुँ र म कलाकारिता गरिरहनुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यो दुईटा कुरा चाहिँ एकदमै मलाई अद्भुत लाग्छ आमाको ऊर्जालाई।
त्यो त उहाँको ऊर्जालाई हामीले सम्मान गर्नुपर्छ पक्कै पनि होइन। मना दिदी, यति बेला हामी दीप प्रज्वलनमा छौँ होइन, हजुरले पनि स्टार्टिङ फेजदेखि नै आमालाई देखिराख्नु भएको छ होइन, हामीले हजुरबाटै थाहा पायौँ आमालाई यस्तो भएको छ भनेर पनि होइन। आज दीप प्रज्वलनसम्म आइपुग्दाखेरि चाहिँ स्वर्गीय आमालाई कसरी सम्झिराख्नु भएको छ?
अब आजभन्दा भोलिभन्दा आज 12 दिन पनि भइसकेछ होइन। मान्छेको जिन्दगी हो, कतिखेर पस्ताउने र कतिखेर ऊ हुने थाहै नहुँदो रहेछ कि। आज 12 दिन हामीले चाहिँ दीप प्रज्वलन गऱ्यौँ। अब सब हामी यतिजना आएको छौँ, के भन्ने अरू।
के भन्न चाहनुहुन्छ? अब दीप प्रज्वलनमा पनि हामीले धेरै कुरा मनैदेखि मागिरहेको हुन्छौँ होइन, तर अहिले यति बेला क्यामेरामा हुँदाखेरि चाहिँ हामीले मुखैबाट पनि भन्नुपर्दो रहेछ क्या धेरै कुराहरू चाहिँ होइन। आमाको लागि चाहिँ के छ तपाईँको मनैदेखिको भावना चाहिँ?
आमाको लागि चाहिँ मेरो मनैदेखि भावना चाहिँ आमाको आत्माले शान्ति पाओस्, जहाँ बसे पनि जस्तो रहे पनि आत्माले एकदम शान्ति पाओस्, त्यही हो मेरो चाहिँ।
हजुर, त्यही त हाम्रो पनि धेरै त्यही नै छ कुराकानी होइन। बिमली दिदी हजुर के भन्न चाहनुहुन्छ आमाको बारेमा?
आमाको बारेमा अब सबै राम्रै छ, आमाको बारेमा जे भने पनि त्यो सकिँदैन आमाको तारिफ गरेर। अनि मेन अहिले सम्झाएको कुरा चाहिँ हामीले काम गरेको सिरियलमा म 9 चोटिसम्म बेहुली बन्ने अवसर पाएको थिएँ, वास्तविक जीवनमा अवसर नपाए नै। त्यतिखेर जहिल्यै सजाउने श्रृङ्गार्ने चाहिँ आमा नै हुनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो वास्तविक जीवनमा नै श्रृङ्गार्ने बेलामा मलाई बोलाउनु है भन्नुहुन्थ्यो। त्यो पल चाहिँ मैले त्यही सम्झिरहेको छु अहिले चाहिँ।
सपना अधुरै रह्यो त्यो।
अरू त सबै राम्रो, धेरै राम्रो राम्रो बानी छ आमाको।
त्यही त आज यो दीप प्रज्वलनको लागि पनि हामीलाई पनि हजुरले नै होइन भन्नुभएको थियो आज हामी दीप प्रज्वलन गर्दैछौँ भनेर होइन। अब आज 12 दिन 13 दिन भयो आमा बित्नु भएको, 13 दिन उयो गर्नु भन्नुभएको थियो हजुर, आजै गर्ने भनेर अघि भर्खर दिदीले पनि कुरा गरेर जानुभयो होइन।
12 दिन, 12 दिन हो, 12 दिन।
त्यही त ए
तिथि अनुसारले अझै हुन्छ, तिथि अनुसारले आज गरेको भए एकदम राम्रो पनि हुन्छ हिन्दू परम्परा अनुसारले।
हजुर, त्यही त अब उहाँको फ्यामिली पनि आउनुभएको थियो होइन। आमालाई चाहिँ यति बेला अब उहाँले हेरिराख्नु भएको,
सर्वप्रथम हाम्रो चिन्नेलाई सबलाई नमस्कार गर्न चाहन्छु। अप्सरा आमा बिमारी हुनुभन्दा अगाडि हामीसँग काम गर्नुभयो त परदेशीमा, चिलीमा, त्यसपछि अहिले गाउँको कथा सिरियल बनाएर छु। त्यसमा पनि मैले आमालाई जोड्न चाहेको थिएँ, तर आमालाई मेरो कस्तो अब जति व्याख्या गरे पनि कमै हो। मलाई छोरा पनि मान्थ्यो, मेरो सिद्धान्त पनि थियो। मैले जनकपुर आमालाई एकचोटि घुमाएर आमालाई के भन्नुभयो त, मेरो छोराले के भन्छ रिसाउँछ भन्छ, बेलुका जसरी पनि आउनै पर्छ। त मैले आमालाई के भनेको थिएँ, बरु म के गर्छु, बरु यहीबाट बरु ट्याक्सीमा जाने, एयरपोर्टबाट जनकपुर घुमाएर म बेलुकासम्म म लगाइदिन्छु, त्यतिसम्म भनेको थियो। आमालाई त अब के भन्नु, जति व्याख्या गर्नु त्यति राम्रो। म पनि पाँच सातवटामा आमासँगै काम गरेको। अब मेरो आमा त पहिले नै स्वर्गवासी हो, तर अब उहाँलाई नै आमा मानेको। अब के भन्नु, योभन्दा भित्रको कुरा नभन्नु न, जति भयो भने पनि कमै छ।
पछिल्लो समयमा आमा जान्छु पनि भन्नुभएको थियो, बिरामी भएर, अस्वस्थ भएर।
हजुर, बिरामी भएर चाहिँ नि जान पाउनु भएन, त्यसैले गर्दा
त्यही त एकदमै धेरै कुराहरू सम्झिरहेको छौँ हामी यति बेला आमाको धेरै भनौँ न एकदमै
एकदमै खुसी हुने के, अति खुसी हुने कि, आफैमा धेरै खुसी हुन खोज्ने के, आफै भित्रदेखि खुसी हुने अनि अरूलाई पनि खुसी दिन खोज्ने के, त्यस्तो हुनुहुन्छ कि आमा चाहिँ।
अरूभन्दा पनि कलाकारलाई गर्नुभएको माया र सद्भाव भनौँ न त्यो चाहिँ होइन। मलाई पनि भन्नुभएको थियो उहाँले अब भित्र मर्न नपाऊँ भन्नुभएको थियो होइन। त्यो एउटा विष चाहिँ हामीले पुरा गरेको छौँ।
हामीले त्यो पुरा गऱ्यौँ, हामीले पुरा गरिदियौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। गोपाल सर के भन्न चाहनुहुन्छ?
होइन त। ठुलो झन्डा मैले अस्ति बिमलीजी भन्नुभयो त मैले ठुलो झन्डा व्यवस्था गरेर लगाइदिएँ। अब त्यति पनि हामी हजुर होइन, किनभने त्यति पनि आमाको लागि गर्न सके भने आज पनि बिमलीजीले भन्नुभयो, मैले के सोचेको थिएँ भने एकचोटि उहाँको घरमा जाउँ त बिमलीजी भन्नुभयो न घरमा जानु सट्टामा बरु पशुपतिमा नै एउटा दीप बाल्यो भने राम्रो हुन्छ।
सरलाई नि विशेष धन्यवाद। हजुर,
घरमा त उहाँको परिवारहरूले गरिहाल्छन्, बरु
त्यसले गर्दा चाहिँ नि हजुर घर परिवार
बाहिर
आमालाई जहाँ अन्तिम संस्कार गर्यो त्यही नै एउटा दीप प्रज्वलन गरेर मौन धारण गरौँ भनेर चाहिँ सोच
हजुर
आएको थियौँ।
आयो।
हजुरको सोच हो?
हजुर,
त्यो त धेरै राम्रो सोच गर्नुभएको रहेछ, एकदम राम्रो हो।
त्यही भएर यो विचार मैले नै यो गरेको हो। हजुर, त्यही भएर चाहिँ नि किनभने आमा जहाँ गएर अझै पुनर्जन्म भयो भने फेरि पनि काम गर्न पाऊँ, त्यति म भन्न चाहन्छु। बाबा पशुपतिनाथले उहाँको आत्मालाई शान्ति दियो।
गोपाल सर के भन्न चाहनुहुन्छ?
अब भन्ने कुराहरू त सबै उहाँहरूले नै भन्नुभएको जस्तै हो। आमा यो धरतीमा नगए पनि उहाँले गर्नुभएको कृतिहरू अमर छ, अजर छ होइन। यो कृतिहरू चाहिँ उहाँले जुन छोडेर जानुभएको छ यो चाहिँ कहिले पनि मर्दैन। आमाको चाहिँ वैकुण्ठमा बास होस् र यतिको जेहनदार कलाकार चाहिँ फेरि पनि यो धरतीमा जन्म होस् भन्न चाहन्छु। उमेर त्यतिको भइकन पनि त्यति फुर्ती होइन, त्यति उहाँले मलाई अहिले त्यो याद आउँछ, उहाँले त्यो सुसलेको के उहाँले सुई सुई सिठी मार्नुहुन्छ नि, त्यो उहाँको त्यो एकदमै प्रचलित कुरा हो, त्यो सबैले थाहा पाएको कुरा हो।
अहिले पनि मसँग भिडियो छ।
भनेपछि यति जोस यति जाँगर थियो होइन, तर अब मर्न त सबैलाई एकै दिन परि नै हाल्छ होइन, तर त्यो हुन्छ नि त्यो जोस त्यो जाँगर त्यतिको कला जो कोहीमा हुँदैन। त्यो चाहिँ डेफिनेटली उहाँलाई चाहिँ गड गिफ्ट नै थियो र यस्तो गड गिफ्ट पाउनेहरू धेरै कम हुन्छन् क्या। म चाहिँ यही नै भन्न चाहन्छु कि उहाँको वैकुण्ठमा बास होस्, उहाँ अर्को जन्ममा पनि योभन्दा एकदम ठुलो कलाकार बनेर जन्म होस्, यही नै हो हजुर।
हस्, हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। उहाँको लागि चाहिँ एकदमै वैकुण्ठ बास होस् है भनेर। Thank you so much.